गुड मर्निङ तातोपानी। हिजो साँझको हाम्रो बसाइ चाहिँ यो तातोपानी बजार स्थित होटल ट्रेकर्स इनमा भएको थियो। हामी चाहिँ भर्खर उठेर फ्रेस भइसकेका छौँ। अब हाम्रो ग्रुप चाहिँ यो तातोपानी कुण्डमा स्नान गर्नको लागि जाँदैछ। हामी लगभग आधा घन्टाको समय यो तातोपानी कुण्डमा स्नान गर्नेछौँ र त्यसपछि हामी तयार भएर मुस्ताङको यात्रामा निस्कन्छौँ। म चाहिँ अहिले यो तल बाटोमा झरिसकेको छु। यो चाहिँ बेनीबाट आउने बाटो र यता यो चाहिँ मुस्ताङ जाने बाटो।
हामी चाहिँ केही बेर तातो पानीमा स्नान गरेर अनि त्यसपछि मुस्ताङतर्फ निस्कन्छौँ।
यो तातोपानी कुण्डमा स्नान गर्नको लागि प्रति व्यक्ति 50 रुपियाँ तिर्नुपर्ने हुन्छ यो व्यवस्थापन समितिलाई, र समयको कुनै सीमा छैन, जति बेर पनि नुहाउन सकिन्छ। ल यहाँ हाम्रो हरि सर भेट्नुभयो।
तातो पानी। कहाँ बस्नुभयो?
यो तातोपानी कुण्ड चाहिँ यहाँको सामुदायिक सम्पत्ति हो। यसको चाहिँ वार्षिक रूपमा टेन्डर गरेर कुनै एउटा ग्रुपले चलाउने सिस्टम छ यहाँ। यहाँ चाहिँ यो ठुलो पोखरी हो यो, र योभन्दा लेफ्ट साइडमा चाहिँ अर्को सानो पोखरी छ। यसमा चाहिँ पुरुषहरू मात्रै नुहाउने गर्छन् भने उतापट्टिकोमा चाहिँ महिलाहरूलाई अलग्गै नुहाउने व्यवस्था गरिएको छ। यसमा तातो पानी र चिसो पानी मिक्स गरेर शरीरले सहन सक्ने तापक्रममा यसलाई यहाँ व्यवस्था गरिएको छ। यो तातोपानी कुण्डमा स्नान गर्नाले छाला सम्बन्धी रोगहरू र हाड जोर्नी दुखाइ सम्बन्धी रोगहरूबाट राहत पाइन्छ भन्ने विश्वास छ सबैको। हाम्रो ग्रुपको यो तातोपानीमा स्नान गर्ने कार्यक्रम लगभग सकियो। अब हामी केही बेरमा यहाँबाट निस्केर होटलतर्फ जाँदैछौँ। होटलमा गएर केही हल्का नास्ता गरेर हामी चाहिँ मुक्तिनाथतर्फको यात्रामा लाग्छौँ केही बेरपछि। अब चाहिँ म होटलतर्फ जाँदैछु।
9291 मेरो पहिला गाडी है यो, अहिले चाहिँ लुतिन्छ 2355 भइसकेको रहेछ। यो चाहिँ ट्र्याकर्स इन। हामी चाहिँ अहिले तातोपानी आएर यसरी म।
अब चाहिँ हामी होटलमा पुगिसक्यौँ। केही बेरमा हामी तयार भएर मुस्ताङ यात्रामा निस्किन्छौँ। अहिले यो तातोपानी कुण्डमा स्नान गर्दै गर्दा तयार गरेको भिडियो चाहिँ यति नै। यहाँबाट अगाडिको मुक्तिनाथतर्फको भिडियो चाहिँ यसपछि कन्टिन्यू आउँछ। भिडियो हेर्दै गर्नुहोला। अहिले यो भिडियो चाहिँ यति नै।